अहिले हामीसँग जति मल छ त्यसले चाहिँ अब धान रोपाइँ सिजनसम्ममा त्यसले हामीलाई सहज अवस्था हुन्छ भन्ने हाम्रो आकलन छ। यो पनि हाम्रो गत विगतको हाम्रो मल खपतको आधारमा भन्दाखेरि चाहिँ त्यो अवस्थामा हामी सहज अवस्थामा हुन्छौँ भन्ने छ हाम्रो आकलन। त्यस पछाडिको समयको लागि अघि मैले यहाँहरूलाई भनेको जस्तै हामीले यस वर्षको जो टेन्डर भइसकेको 95,000 टन र अर्को वर्षको पनि हाम्रो चाहिँ जेठको अन्तिमसम्ममा भित्रिसक्ने गरिकन सम्झौता भएको थियो सुरु सुरुमा गरिएकाहरू। यही बिचमा चाहिँ यो पश्चिम एसियाको द्वन्द्वको कारणले गर्दा अहिले मल आपूर्तिमा केही अवरोध आएको छ। त्यसको बावजुद पनि हामीले अब मन्त्रालयले के गरेको छ त भन्ने अर्को प्रमुख विषय आउँछ। त्यसमा चाहिँ हामीले जो सम्झौता भइसकेको हाम्रा सप्लायरहरू छन्, आपूर्तिकर्ताहरू, यहाँलाई जानकारी गराउँ, नेपाल सानो बजार भएको हुनाले हामीसँग आपूर्तिकर्ता बहुत थोरै छन्। जम्मा 3वटा आपूर्तिकर्ताहरू छन्। र हाम्रो कलकत्ता हल्दिया पोर्ट, हल्दियाबाट त आउँदैन आजकल, कलकत्ता पोर्ट मात्रै हो, त्यो न्यारो रिभर पोर्ट हो, त्यहाँ ठुला जहाजहरू आउँदैन। यो मल्टिपल ह्यान्डलिङ हुने र लामो समय लाग्ने, अनि त्यसपछि गएर त्यहाँ पोर्टमा बर्थ पाउने भन्छ, त्यहाँ ल्याएर अनलोड गर्ने पनि समस्या, त्यस पछाडि गएर रेलवेको र्याक पाउन समस्या, यो लगायतका थुप्रै लजिस्टिक इस्युजहरू छन्। त्यसका बावजुद पनि यसपालि हामी अहिलेसम्मको अवस्थामा चाहिँ यति मल जो अहिले स्टक छ र जो हामीले वितरण भइसकेका छ, अघि मैले बताएँ यहाँहरूलाई, हामीले त 5,58,000 टन त हामीले ल्याइकन वितरण गरिसकेको अवस्था, त्यसमध्ये 1,50,000 बाँकी बाहेक त्यो अवस्था छ। त्यस कारणले यो सबै समस्याका बावजुद चाहिँ हामीले सप्लायरहरूलाई मन्त्रालयमै बोलाएर श्रीमान सचिवज्यू हामी सबै बसेर कम्पनीका साथीहरूलाई समेत सँगै राखेर सप्लायरहरूलाई चाहिँ यो अहिलेको असहज परिस्थितिमा सरकारलाई सहयोग गर्नु पर्यो, राज्यलाई सहयोग गर्नु पर्यो। बरु कानुनी रूपमा हामीले सेवा छुट सुविधा दिन सक्ने ठाउँ केही भएमा हामी सहयोग गर्छौँ भनेर उहाँहरूलाई हामीले बारम्बार घचघचाइरहेको अवस्था हो। कम्पनीहरूले आफ्नो तर्फबाट निरन्तर उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ। त्यसैको फलस्वरूप चाहिँ एउटा पोजिटिभ भन्नु पर्ला, अहिले यकिन भइसकेको छैन। तथापि अब यो 30,000 टन युरिया र 30,000 टन डिएपी चाहिँ यो हर्मुज खोल्ने बित्तिकै हामीले चाहिँ त्यो प्राप्त गर्नेवाला छौँ र त्यसले चाहिँ यो असारपछिको अवस्थामा हामीलाई धेरै सहज बनाउँछ भन्ने एउटा हाम्रो अहिलेको आकलन रहेको छ।